म चाहिँ अहिले अल गुबैबा मेट्रो स्टेसन आइसकेँ। अब साथीलाई भेट्न जाँदैछु। साथी यहाँ कुरेर बसिरहेको छ। आफ्टर लङ टाइम फेरि हामी भेट्दैछौँ है त गाइस। आजको प्लान चाहिँ खासै केही छैन त्यस्तो, तर साथीलाई भेटेर जस्ट आज नयाँ एउटा नेपाली रेस्टुरेन्टको खाना ट्राई गर्न जाँदैछौँ हामीहरू, जहाँ चाहिँ म गएको छैन है। लेस बाहिर निस्क्यौँ। मौसम जाडो जाडो छ गाइस, मैले हुडी लगाएको छु होइन। सोलो गाइस, म यहाँ आइपुगेको छु सपना ज्वेलरी सपमा है, गोल्ड सपमा। साथी भित्रपट्टि छ है, सुन किन्दै हो कि अब के गर्दै हो। म चाहिँ यसो बाहिर निस्केको थिएँ पानी खानलाई। साथीलाई कुर्दैछु म गाइस। आज स्पेसल खासै त्यस्तो त केही छैन है, इन्फर्मेटिभ भिडियो चाहिँ गराएको त होइन मैले आज। जस्ट साथीलाई भेटेर यसो नेपाली खाना खाउँ भनेर, नेपाली रेस्टुरेन्टको खाना ट्राई गरौँ भनेर आएको आज। आज हामी नयाँ नगएको रेस्टुरेन्टमा जान्छ क्या। प्रायः म एभरेस्टमा, हिमालयमा त गएकै छु है, तर आज नौलो नयाँ रेस्टुरेन्टमा हामी जाँदैछौँ गाइस। त्यही हो, अब यसो भित्र जाऊँ कि भनेर होइन, भित्र तपाईँहरूलाई देखाउँ, सपना ज्वेलरी पनि देखाउँ होइन। यो लाइनमा फेरि तपाईँको हाम्रो अलमोस्ट नेपाली सपहरू छ कि यो लाइनमा टन्नै, गोल्ड सपदेखि लिएर होइन, मार्केट, सुपर मार्केट भयो, ट्राभल भयो होइन, कपडा दोकान भयो, सबै छ कि यो लाइनमा नेपालीहरूको। सो गाइस, तपाईँहरूलाई हल्का नजारा देखाइदिउँ है यहाँको छेउछेउको। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्नुहुन्छ हिमालय ग्लोबल होइन, ज्वेलरीको टन्नै छ अझै। यहाँ छिन्छ तपाईँको शोभा जेनरल कपडा दोकान, यहाँ पनि नेपाली नै कपडा दोकान हो। गोर्खास ट्राभल छ, यहाँ छ सपना ज्वेलरी, साथीभित्र छ। ए, फालिदिउँ नि, पानीलाई फालौँ होइन पहिला। लु है साथी आयो, लु है साथी आयो। किन्यो टन्नै सुन। लु है साथीले कति तोलाको हानिदिइहाल्यो। ल भन त साथी,
10 तोला, 10 तोला,
कति तोलाको हानिदिएको आज सपना ज्वेलर्समा?
कति तोलाको सुन किन्ने आज सपना ज्वेलरीबाट?
10 तोला किन्ने यार।
दुबईमा आएर 10 तोलाको अरे पुरा।
घर जाने बेलामा त्यत्रो किन्यो होइन।
एक तोला हो,
10 तोला साथी, के 1 तोला हो?
10 तोला हो?
10 तोला अनि कस्तो लाग्यो तपाईँको?
10 तोलाको सुन किनेर भर्खरै निस्केको छ हाम्रो साथी सपना ज्वेलरीबाट है त।
कस्तो लाग्यो तपाईँको भनौँ?
झोला त हरिलिएर हिँडेको त।
कस्तो लाग्यो त हाम्रो सपना ज्वेलरीको सुनको यसो मूल्य?
सुन दामी दामी लाग्यो, प्याला नुनी र नुनी।
तपाईँको मोबाइल फाल्ने गरेर झमझममा मोबाइल फाल्ने।
हुन त मूल्य त सबै ठाउँमा एउटै होला।
खै कहाँ हो झमझम?
ल अब हामी कहाँ जान्छौँ साथीहरू?
झमझम त्यहाँ हो।
यता चाहिँ हाम्रो अर्को नाम, आफ्नो परिचय दिउँ न।
मेरो नाम युवेन्द्र खड्का,
हाल घर चाहिँ नेपाल धनकुटा।
घर चाहिँ मेरो कञ्चनपुर।
धनकुटा।
कञ्चनपुर कहाँको धनकुटा हो। अनि
अहिले म चाहिँ लु है साथीहरू, लखर लखर कता हो?
घडी किनेको हामी उता उता हो। के चाहिँ यो सरकार?
ल अब हामी जाँदैछौँ इस्तानबुल टर्कीको कपडा दोकानमा। दुबई हो हुन त, तर टर्कीको कपडाहरू लाग्छ है त।
दुईटा यस्तो लिनु पर्छ।
ल हेर्न पानी परेछ त, सर भाइ रोडहरू भिजिसकेछ। गाइस अहिले हामीहरू चाहिँ यहाँ साथीले घडी किन्दैछ, स्मार्ट वाच। त्यहाँ अघि कपडा दोकानमा गएको, कपडा खासै मन परेन है त्यो। हामी फेरि यहाँ अहिले मोबाइल दोकानमा छौँ होइन, घडी किन्यो, मोबाइल कभर किन्यो, अरू के के किन्यो है। म चाहिँ हेर्दै मात्र बसेको छु, खासै किन्नु केही छैन मलाई चाहिँ। मौसम दामी छ कि बर दुबईमा त्यस। माइक कहाँ छ यार? माइक त यहाँ रहेछ।
गांधी लगाऊ बालों में।
ल साथीहरू यहाँ हेर्नुहोस्, त्यस्तो हाम्रो बाटो बाटोमा हाम्रो भाइजानहरू।
त्यसलाई बाटो बाटोमा भाइजानहरूले पुरा ठग के अरे ठग कार्यक्रम गर्न लागि तपाईँको यो बाल सेतो छ कालो गराइदिन्छु, यहाँनिर कपाल आउँदैन त्यहाँ।
अनि गाइस त्यही हो, तपाईँहरू पनि हल्का सतर्क हुनु होला है, नयाँ नयाँ भर्खर भर्खर दुबई आउनुभएको छ भने
यसो हाम्रो साथीको नयाँ नयाँ युट्युबर सब च्यानल छ, यसो पुरै के अरे
सब्सक्राइब गर्न,
सब्सक्राइब एन्ड उ गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न नभुल्नु होला प्लिज, प्लिज प्लिज।
लाइक गर्न नबिर्सिनु। त्यही गाइस अहिले मौसम त्यही त जाडो छ, हेर्नुहोस् कालो छ बादल।
धन्यवाद।
हामी सबैले ज्याकेट सकेट लाएर हिँडेछौँ।
सबै दुबईमा अहिले सबैले ज्याकेट लाग्छ, यस्तो जाडो छ। र त्यही गाइस, तपाईँहरू पनि दुबईमा एक्टिभ भर्खर भर्खर आउनुभएको छ भने होइन, नयाँ नयाँ आउनुभएको छ नि, एकदम सतर्क हुनु होला।
यही होइन,
यहाँ बाटो बाटोमा हाम्रो मान्छेहरू त्यो दबाई बेच्न राख्छन् के, बाल झरेको दबाई गरे होइन, मोटाउने दबाई गरे, वेट घटाउने दबाई भनेर ठग्नलाई हो त्यो सबै है।
30 रुपियाँ ब्ल्याङ्केट सरकार यार, 30 रुपियाँ ब्ल्याङ्केट यार, यही हो नि।
त्यही गाइस, त्योबाट चाहिँ अलिकति सतर्क हुनु होला है। तपाईँहरूको लागि छोटो जानकारी, दुबई भर्खर भर्खर आउनुभएकोहरूलाई चाहिँ थाहा हुँदैन नि त। सो गाइस, अहिले हामीहरू अब लाग्दैछ एउटा नयाँ नौलो नगएको नेपाली रेस्टुरेन्टमा खाना खान जाने होइन साथी। देख्न सक्नुहुन्छ यहाँ गाइस नेपाली बजारहरू।
त्यहाँ गएर यस्तो फाल्नु पर्ने, एउटा पुरानो मोबाइल ल्याउनु भएन।
पुरानो मोबाइल भन्नाले
कितना तुम लोग खाएका भाइ, हम लोग भी दिखाएगा आज भनेर यस्तै चर्चा फालिदिनु भयो।
ए जमजममा जाने र यो मोबाइल फाल्दैला फेरि मेरो होइन, मोबाइल फाल्दैन बर्बाद हुन्छ।
तपाईँको पुरानो मोबाइल हेर्दै जानु फाल्यो भने आइफोन 14 दिन्छु सरकार।
सिल्भर स्पुन होटलमा हजुरलाई स्वागत छ। हाम्रो होटलमा आउनु भित्रपट्टि हाम्रो सिटिङ एरेन्जमेन्ट छ। यहाँ देखाउनु तपाईँहरू।
नहेर यता।
यतापट्टि हाम्रो अर्को स्पेस छ, सिटिङ एरेन्जमेन्ट। यहाँहरू हाम्रो चाट काउन्टर, पछाडिपट्टि चाट काउन्टर छ। हाम्रो यहाँ माथि एउटा माथिल्लो फ्लोरमा हल पनि छ, ब्याङ्क्वेट हल।
हजुर,
ब्याङ्क्वेट हल पनि हामीले हेर्न सक्नुहुन्छ।
हाम्रो किचन चाहिँ माथि छैन, माथि सिटिङ एरिया पनि छ है।
हजुर, यो हाम्रो फर्स्ट फ्लोरमा छ ब्याङ्क्वेट हल।
हजुर
हाम्रो बर्थडे पार्टी, एनिभर्सरी पार्टी, कोही पनि पार्टी हाम्रो एरेन्जमेन्ट गर्न सकिन्छ।
हजुर गाइस, त्यही हो, देख्न सक्नुहुन्छ यहाँ तपाईँको बर्थडेको लागि होइन कुनै पनि।
यहाँ हाम्रो कुनै पनि फङ्सन, बर्थडे भयो, एनिभर्सरी भयो, गेट टुगेदर भयो, अनि पिकनिकहरू, मतलब फेयरवेल पार्टीहरू, कुनै पनि पार्टीहरू यहाँ गर्न सकिन्छ।
हजुर हजुर
हाम्रो एउटा स्टेज पनि छ, स्टेज पर्फर्मेन्स पनि गर्न सकिन्छ यहाँ।
हजुर हजुर
र डेकोरेसन हामीले सबै प्रोभाइड गरिन्छ, माइक, साउन्ड सिस्टम सबै हामीले प्रोभाइड गरिन्छ।
हजुर हजुर हजुर।
खानाहरू, बुफे खानाहरू हुन्छ हाम्रो, होइन। हजुरहरूले जुन डिमान्ड गर्नुहुन्छ, जे आइटम भन्नुहुन्छ, त्यही हामीले बनाएर हामीले स्पेसल एरेन्जमेन्ट गर्न सकिन्छ।
अनि यसको तपाईँको टोटल कस्ट भन्न सक्नुहुन्छ किन बर्थडेको इभेन्ट राख्नु पऱ्यो भने?
टोटल कस्ट हाम्रो धेरै छैन, पर हेड लगभग 40, around 40 dirham जति हुन्छ per head, 40 dirham, including hall and food and decoration also.
Per buffet Buffet.
Yeah, buffet.
So guys, त्यही हो होइन, थाहा पाउनु भएको हाम्रो सिल्भर स्पुन रेस्टुरेन्टको अनर दाजुसँग। बाँकी त त्यही हो, एकजना हामी। सो गाइस, त्यही हो, तपाईँहरू चाहिँ सिल्भर स्पुन रेस्टुरेन्टमा आउनुहोस् होला। यो हाम्रो याकिन यत्तिकै साइडमा रहेको छ होइन। सो दुबईमा जति पनि नेपाली हाम्रो फ्यामिली रहनुहुन्छ, सो यदि तपाईँलाई नेपाली अथेन्टिक नेपाल काठमाडौँकै टेस्ट रहेको खाना चाहनुहुन्छ भने सिल्भर स्पुनलाई सम्झनु होला।
नमस्ते, म कृष्ण डुम्रे, हाल युएको सिल्भर स्पुन नेपाली रेस्टुरेन्टमा कार्यरत। म यहाँ काम गरेको लगभग 5 वर्ष हुन लाग्यो। आउनुहोस्, नेपाली स्वाद, नेपाली खाना, साथै हाम्रो यो ब्याङ्केट हलमा तपाईँहरूको birthday celebration, anniversary, marriage, puja, anything गर्न पाउने एभाइलेबल गरेर राखेका छौँ र हामी कार्यरत छौँ। तपाईँहरूलाई नेपाली खाना, नेपाली स्वाद, नेपाली पहिचान दिलाउनको लागि हामी दुबईमा कार्यरत छौँ। तपाईँहरू पनि सम्झेर हाम्रो नेपाली रेस्टुरेन्ट बर्दुबईमा रहेको सिल्भर स्पुनमा आइदिनु हुन हार्दिक अनुरोध छ। धन्यवाद।
हस् त, धन्यवाद। गाइस, हामीहरू चाहिँ खाना खान बसियो है त, खाना खान बसियो, पानी पिउँदैछौँ है त।
ड्युटी आएन
साथीहरू यता छन्, गफ गफ गर्दैछन्। गाइस, हामी दुबईको बर्दुबईमा रहेको सिल्भर स्पुन होइन नेपाली रेस्टुरेन्टमा खाना खाएको छौँ है त। बर्दुबईको तपाईँहरू पनि आउनु सक्नुहुन्छ है त यो सिल्भर स्पुन रेस्टुरेन्टमा, याकिनेतीको साइडमा छ ट्याक क्र्याक्कै। लु है गाइस, हाम्रो चिकन खाना हो यो, दुईवटा चिकन होइन, एउटा मटन। ए ल हस्,
ल स्टार्ट। थकाली थकाली चिकन खाना आउनु।
आउनै पऱ्यो नि। ए ल, कहाँ जान त? हात धुने हो? ए हाम्रो गाउँलेहरू यहाँ छन्। अब भात डकार्ने भयो भात। लु गाइस, लु गाइस, हाम्रो खाना चाहिँ आयो चट्ट लाएर।
कुन चाहिँ खाने अरे यो?
यता हुनुहुन्छ हाम्रो खुङखार भाते, यता सरकार। तपाईँ कुन हो? चिकन हो?
चिकन हो,
ल मै मात्र हो क्या है? यता रहेछ कहाँ हो मटन? ए यहाँ रहेछ मटन, उता छ चिकन। अब हामी खान्छौँ चट्ट लाएर भात। तपाईँहरू हेर्नु है त हामीले खाएको नेपाली स्टाइलहरू।
नेपाली स्टाइलले।
खाना खान्छौँ चट्ट लाएर। ए हात धुन त बिर्सेँ क्या। ल साथीहरू, हामी चाहिँ खाना खाँदैछौँ है त सिल्भर स्पुनको नेपाली रेस्टुरेन्टमा, टक्क बर्दुबईको साइडमा छ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हामी खाना खाँदै गर्छौँ। ए के हो, चिकन होइन?
निकाल्ने
यो मटन निकाल्नु छैन, टाढा भयो कि होइन?
है।
एउटा पापड ल्याएर आउँदा आउँदा
भयो, हल्का सकियो भयो।
के को पकौडा हो?
आलुको पकौडा हो। यो हड्डी त खतरा मनपर्छ है मलाई, होइन?
ल
ल
माथि
मोसो चाहिँ मनपर्छ, आफूलाई पनि मनपर्छ होला नि फेरि, होइन?
लेग पिस खान लाग्यो है, लेग पिस।
ल हस्।
हाम्रो सरलाई लेग पिस साह्रै मन पर्दो रहेछ।
यो वाला मासु खतरा मनपर्छ क्या, त्यही भएर यसो यहाँ मागी मागी खाएको कि।
सिल्भर स्पुनमा आएर आज साथीसँग बसेर खाएको छुट्टै मजा छ। के जाओस् नि उताबाट हल्का
मलाई म सिल्भर स्पुन रेस्टुरेन्ट बर्दुबईबाट बोल्दैछु। म हाम्रो रेस्टुरेन्ट सुरु गरेको लगभग 10 वर्ष भइसक्यो। सिल्भर स्पुन बर्दुबईमा एउटा राम्रो रेस्टुरेन्टको रूपमा सबैले चिन्नु भएको छ र सबैले मन पराइदिनु भएको छ। हामीले खानाहरू नेपाली अथेन्टिक खानाहरू जस्तै नेपाली थकाली खाना अनि खाजा सेट, मोमो, चाउमिन, छोइला, सुकुटी, भुटन सबै प्रकारका परिकारहरू जसरी नेपालमा पाइन्छ त्यसै गरी त्यही टेस्टमा यहाँ पनि दिने कोसिस गरेका छौँ र हजुरहरूले सबैले मन पराइदिनु भएको छ र त्यसैले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् त। लु है गाइस, हामीहरू अब चाहिँ अहिले यहाँ काठमाडौँको गल्ली जस्तै दुबईको गल्लीमा हिँडिरहेछौँ।
दुबईको गल्लीमा हिँडिरहेछौँ यहाँ हामीहरू आज जम्का भेट भएर यसो रमाइलो हुँदैछ है बर्दुबई।
मैले चाहिँ भर्खरै नेपाली रेस्टुरेन्टको खाना खाएर हिँड्यो होइन, अब पचाउनु पनि पऱ्यो होइन।
र यस्तो हाम्रो साथीले के सपिङ गर्ने अरे त्यहाँ, त्यही भएर यसो गल्लीबाट बाहिर निस्किन थालेको
त्यही हो है, सपिङ गरेको पनि देखाउँछु तपाईँहरूलाई, एकदमै ठिक्कको प्राइसमा है, दामी दामी कपडाहरू पाउँछ यहाँ।
हो।
तपाईँहरूलाई त्यो पनि देखाउँछु है त म। ल यस्तो भित्र गल्ली है, यस्तो भित्र हालेको त सबै उक्किएको हेर।
भित्र गल्लीबाट सरफ डिजे, भित्र गल्लीबाट आएर हामी यहाँ सरफ डिजेमा छौँ। यहाँ तपाईँको मेसिनरिजहरू सस्तोहरू मिलाएर मिल्छ यहाँ।
सरल बिचमा छ मैले।
यसो आएपछि बर्दुबईको यो
बर्दुबई होइन यो ठाउँ। हामीले सामान लगभग सामानहरू किन्ने ठाउँ नै यही हो साथी, अल नेपालीले भनौँ न, हामीले मात्र नभनौँ।
लगभग आएर नेपाली पार्क पनि छ त्यहाँ, देखाइदिनु होला सर। र
अहिले चक्क नेपाली पार्कतिर पनि लगेको छु तपाईँलाई।
उहाँहरूको मनोरञ्जनको लागि देखाइदिन्छौँ हामीहरू।
सो गाइस, अब हामीहरू चाहिँ छुट्टिन त छुट्टिँदैनौँ, अझै त्यहाँ मेट्रो स्टेसनबाट छुट्टिन्छौँ। भित्रको एउटा यिनीहरू बुर्जुमान, म बुर्जुमान झर्छु, यिनीहरू सिधै जान्छ होइन, होइन र? ओके गाइस, अब मेट्रो स्टेसन आयो, अब हामी जान्छौँ भित्र। केही भन्नु छ तल अरू? सो ओके गाइस, फाइनली रुमतिर आइयो अब है। आजको दिन यत्तिकै साथीसँग भेटेर बिताइयो। धेरै भयो थियो साथीसँग नभेटेको गाइस, धेरै भयो थियो नि त साथीहरूसँग नभेटेको पनि होइन। त्यो छुट्टीको मौका मिलाएर साथीसँग भेटेँ, टाइम पास आज त्यही साथीसँग गरेँ। ओके गाइस, अब रुमतिर आएँ, अब भन्ने रुमतिर लाग्नु पर्यो, बिल्डिङतर्फ आइसकेँ है त गाइस। ल सी यू, फेरि अर्को भ्लगमा भेटौँ न तपाईँहरूलाई। अर्को भ्लग चाहिँ म जब रिलेटेड लिएर आउँछु है त।